Welcome कटेज को सपोर्टको लागि सँगै ज्येष्ठ नागरिक
सहज हुनु र अप्ठ्यारो ताप्ने मनै हो। अब मनले नै सहज अब सकिन्छ अरे।
सपोर्टिङ वालहरू, रिटेनिङ वाल सुरु भयो।
हजुर।
यो रेस्ट रुम बनाउने।
काम गर्दै हुनुहुन्छ, यस्तो छ।
एरिनातिर ढुङ्गे वालहरू लगाइयो त्यहाँनिर।
भर्खर भर्खरै काम गर्नुभएको कारणले गर्दा यहाँ चाहिँ टेक्न मिल्दैन। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म ढिलो ढिलै गरेर आएको छु। आज दिउँसोको श्रमदाताहरूको काम चाहिँ देखाउन भ्याइनँ होइन, विशेष कार्यक्रमले गर्दा, र अहिले म ढिलो ढिलो गरेर आएको छु र अहिले पनि काम हुँदैछ। निर्माण टिमहरू हुनुहुन्छ भने माथिल्लोपट्टि welcome कटेज र यो घाम डुब्ने बेला भएको कारणले गर्दा एन्टी लाइट मजाले आइरहेको छ र यो माथिल्लोपट्टि चाहिँ अहिले ढुङ्गाको वाल लाउने काम धमाधम भइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हामी दैनिकै जस्तो आइ नै रहेका छौँ र यहाँको टिम हुनुहुन्छ भने
ओइ मामालु,
ल, आजलाई छुट्टी।
हजुर छुट्टी भयो त।
आज के के गरियो?
आज त बृहत गरियो, हेर्नु खम्बाहरू लगाइयो, तल तल बनेको छ।
बृहत है। हजुर।
तल घुम्न जानु होला एरिनातिर, त्यहाँ धेरै राम्रो काम भएको छ है।
हजुर, एरिनातिर के के गरियो थोरै?
एरिनातिर ढुङ्गे वालहरू लगाइयो त्यहाँनिर। हिजो आउनुभयो, हिजोको अपडेटमा एउटा हाई पिलर हामीले लगाएको छौँ त्यहाँनिर एरिना भ्यू पोइन्टको लागि होइन।
एरिना भ्यू पोइन्ट
अनि त्यस्तै त्यस्तै काम चाहिँ थुप्रै भयो, एकदम मजाले भइरहेको छ।
है, काम कन्टिन्यू हुँदैछ। अहिले तपाईँहरूको टिम एउटा भयो अनि अर्को कति टिम?
हजुर। यो ढुङ्गे टोली, ढुङ्गे टोली है।
ढुङ्गे टोली।
उहाँहरू चाहिँ अब धेरै दिन रहनुहुन्न होला, यो गाह्रो सकेपछि गइहाल्नुहुन्छ।
ए, त्यही भएर उहाँहरूको चाहिँ टाइम अलिक लामो हो।
हजुर, उहाँहरूको आफ्नै टाइम हो, बिहान पनि आफ्नै हिसाबले लाग्नुहुन्छ अनि अहिले पनि आफ्नै हिसाबले छुट्टी गर्नुहुन्छ।
हजुर।
उहाँहरूको सजिलो छ। मन लागे अँध्यारोबाट बल्ल उज्यालो सुरु हुने बित्तिकै लागे पनि भयो होइन, नलागे 8 बजेतिर लागौँ न 9 बजे लागौँ न भन्दा पनि भयो। उहाँहरूको चाहिँ अब कन्ट्याक्टमा हो, आफैले जति गर्यो।
ए, त्यही भएर सहज छ।
हजुर, उहाँहरूको चाहिँ हाम्रो चाहिँ फिक्स टाइम बिहान 7 बजे आउने, 11 बजे खाना खान निस्किने, त्यसपछि 12 बजे लागिहाल्ने।
तपाईँहरूको चाहिँ बिहान? हजुर।
अहिले दिन छोटो छ, 1 बजे लाग्ने खास चलनहरू चाहिँ त्यसरी चलिरहेछ नि त लेबर लाइनमा।
हो,
अनि अहिले चाहिँ हामी 12 बजे लाग्ने, 4 बजे गइहाल्ने, 8 घन्टा गर्ने।
नियमअनुसार
हजुर, 8 बजे चाहिँ हामी 8 दिनको 8 घन्टा चाहिँ गर्छौँ।
है, दिनको 8 घन्टा पुर्याउनु पर्यो, त्यसपछि छुट्टी।
हजुर, पुर्याउनु पऱ्यो, त्यसपछि घर जाने। त्यस्तै इमर्जेन्सी कामहरू अब ढलानहरू छ भने चाहिँ ओभरटाइम गरेर भए पनि हामी सकेर जान्छौँ। अनि भोलि फेरि भोलिको लागि कामै छैन, अब त्यो नसके हुँदैन भने अनि त्यस्तो अवस्थामा अलिक गर्छौँ। त्यस्तै।
अहिले चाहिँ के छ अब दाताहरूको भनाइअनुसार होइन, अलिक छिटै सक्दिनु भन्नेहरू धेरै हुनुहुन्छ।
ज्येष्ठ नागरिक पार्कमा आइपुग्यौँ र ज्येष्ठ नागरिक पार्कमा तीव्र गतिमा काम भइरहेको छ अहिले।
यो पार्टतिर चाहिँ मलाई त्यति जानकारी हुँदैन अहिले होइन। हाम्रो गोपाल सर, दिपेन्द्र मामा अनि हाम्रो दिपक दाईहरू 4जना हुनुहुन्छ, उहाँहरूलाई नै थाहा हुन्छ। म चाहिँ काम गर्ने, उहाँहरूले अब कति फोकस गर्नुहुन्छ त्यही हिसाबले गर्ने।
कस्तो छ अहिले, अलिक चाँडै?
अहिले त्यस्तो खालको फोकसहरू आएको छैन। इमर्जेन्सी छ, यो चाँडै निकाल्नुपर्छ, यसको चाहिँ ओपनिङ हुने तयारी छ एकदमै छ भन्ने कुराहरू चाहिँ आइरहेको छैन।
हजुर
तर स्मुथली चलेको छ, स्पिडै छ, स्मुथ तरिकाले भए पनि होइन, स्पिडै छ।
है,
त्यस्तो खालको ल अब यति दिन पछाडि चाहिँ हामी ओपनिङ गरिहाल्ने भन्ने कुरो चाहिँ आएको छैन अहिले चाहिँ।
हो, केही दिन अगाडि चाहिँ त्यस्तो पनि थियो।
केही दिन अगाडि त्यस्तो थियो, हामीलाई पनि कस्तो होला भन्ने खालको उत्सुकता थियो होइन।
हजुर
साँच्चै राम्रो पनि बन्यो होइन, जस्तै भर्खरै ओपनिङ भएको थियो मौलिक घर, अब अरू पनि राम्रो बन्छ होला होइन, त्यस्तै राम्रो अझै बनोस्, त्यही त हो, के भन्नु र।
हो। हस्, धन्यवाद समयसँगै जानकारीको लागि रोहित भाइलाई।
धन्यवाद। हजुर हजुर।
ल, अहिले भर्खरै मैले यहाँ रोहित भाइसँगको कुराकानी जोडेँ र यो ढुङ्गा टोली को छोटो समय नै रहनेछ होइन, यो वालपछि उहाँहरूको छुट्टी हुनेछ। यो ढुङ्गामा पनि के डिजाइन दिने यहाँ डिजाइनर गोपाल दाईले जानकारी दिइसक्नु भएको छ भने यहाँ पर एउटा आठकुने हट को यो होइन पिल्लरहरू तयार भइसकेको छ भने यहाँ तल पनि लाउने काम भइरहेको छ। र अब भने चाहिँ म यता यहाँ गमलासँगै यता दिपेन्द्र मामा हुनुहुन्छ, त्यहाँ पनि जानेछु, सँगै फिल्डमा पनि लैजानेछु। हाम्रो प्रयास दैनिकै आउने हो, तर कहिले होइन सम्भव हुन्छ, कहिले सम्भव हुँदैन।
तर पनि भ्याएसम्म चाहिँ हामी आइ नै रहेका छौँ, जानकारी दिइ नै रहेका छौँ। र अहिलेको अवस्थामा यहाँ तल्लोपट्टि पनि एउटा अक्टोगन हटसँगै यो चिटिक्कको बाटो, यो गमला। नमस्कार दिपेन्द्र मामा।
नमस्कार। बिजी त यस्तै हो, अब के गर्नु, काम गर्छु भनेपछि सुरु गरेपछि अब छोड्नु मिलेन।
कामले मागेपछि हजुर,
पहिलो कुरो त thank you very much. के को लागि?
के को लागि?
औषधिको लागि।
ए हस्, धन्यवाद मामालाई।
धेरै इन्टरभ्यू लिएर खोकी चलाएर औषधि पनि किन्दै।
दिपेन्द्र मामालाई औषधि ल्याइदिएको। के छ मामा, काम गर्यो कि गरेन?
एउटा चाहिँ खाएको कस्तो हुँदो अब सुरु
ल अहिले यहाँ दिपेन्द्र मामाले एकदमै घाँटी चिलचिलाउने होइन, दिपेन्द्र मामाको चाहिँ यो
त्यही त अनि बोल्नै नहुने, बोल्यो कि खोकी आइहाल्यो।
औषधि दिएको छु, औषधिले हुन्छ हुँदैन।
के समाधान?
खाने तरिका चाहिँ अलिक जान्नु भएन छ होइन।
होइन, त्यस्तै मैले सोचेको थिएँ, तर के के बोल्दा ओर्दा चप्पै हालेछु क्या।
दिपेन्द्र मामाको छुट्टी थियो त्यो दिन, भेट पनि भएन, मैले भन्न पनि पाइनँ होइन।
त्यही त मैले पाएँ समयमा, अनि एउटा ट्राई पनि गरिहालेँ, अब थाहा भयो।
र के छ मामा हिजो आज होइन?
हिजोको कामहरू अब यी अगाडि के अरे उसको यो होटेलको सपोर्टिङ वालहरू रिटेनिङ वाल सुरु भयो हिजोदेखि, ऊ त्यति त्यो हाइटमा पुग्यो, सायद भोलितिर त झन्डै सक्छन् होला।
हजुर
अहिले चाहिँ लगभग 22 मिटरको लम्बाइमा गर्दैछ यो पहिलो सेक्सन।
हजुर
र अब यो सेक्सन सके पछाडि हामी आफ्नै तरिकाले यसलाई फिनिसिङ गर्छौँ। उतातिर बाँकी अर्को दुईपल्टमा सकिन्छ होला, त्यो छ। अनि यतातिर तल हाम्रो यो पेरिमिटर फुटपाथ जोड्ने काम तल त्यो खोल्सामाथि त्यो भयो।
पेरिमिटर।
अनि उतातिर एरिनाको कामहरू, उतातिर त्यो एरिनादेखि उता छेउतिरको बाटोहरू
हजुर।
कन्टिन्युटी दिने क्रममा त्यहाँ अब दायाँ बायाँको पर्खालहरू लगाउने काम भयो। अनि त्यहाँनिर एउटा हट बन्छ 9 बाई 9 को एउटा प्लेटफर्ममा, त्यसको पिलर जाम गर्ने काम भयो। आजको लागि त्यति नै, हिजो र आज। अनि यो चारवटा अक्टोगोनल हटहरू अहिले सेटिङ आउट भइसक्यो, त्यति हिजो र आजको काम।
अहिले हट, यो अक्टोगन हट होइन एकदमै धेरै।
यो यति नै हो अब।
अब चाहिँ माग आयो भने पनि ठाउँ
यसको लागि अब एकै खालको मात्रै धेरै राम्रो हुँदैन, त्यसले गर्दाखेरि अब यो यति नै हो। अब जो जो आउनुहुन्छ अरू कुरामा,
ए अरूमा चाहिँ होइन पाउनुभयो।
अरू संरचनामा पाउनुहुन्छ।
अब के छ यो अक्टोगन हट एउटा भयो होइन, छानासहितको ब्रिज भयो होइन, अन्य के केमा चाहिँ अब जोडिन सकिन्छ?
अरू छ नि यो रेस्टरुम बनाउने, त्यो एउटा भर्खर एउटा मात्रै बनाएको छ, त्यो छ।
हजुर।
त्यो चिजहरू दुई तिनवटा बन्न सक्छ अझै। त्यहाँबाट थुप्रै छ, एरिना छ, टोयलेट छ होइन। अनि यता माथितिर यो पेरिमिटर फुटपाथ नै छ माथिल्लो साइडको, तर त्यो त झन्डै झन्डै सकिन लाग्यो होला अब।
ए माथिल्लो साइडको बाटो।
अरू यहाँ भित्रभित्रको अरू संरचनाहरू पनि छ, हुँदैछ। सबभन्दा ठुलो चाहिँ टोयलेट र एरिना हो, त्यसमा चाहिँ लागत बढी, सामूहिक रूपमा त्यहाँ चाहिँ लगानी गर्नुपर्छ।
त्यसमा पनि ए सबैभन्दा लागत बढी।
अब एकैजनाले गाह्रो पर्छ, किनभने त्यो चाहिँ लगभग एराउन्ड 30 लाखको छेउछाउमा छ।
एउटा एरिना
एरिना र टोयलेट पनि झन्डै त्यति नै छ।
30-30 लाखको।
त्यसमा चाहिँ अब धेरैजना मिलेर सामूहिक डोनेसनमा बनाउनु पर्ने हुन्छ।
सिङ्गल अलिक गाह्रो पनि हुन्छ।
सिङ्गल अब 30 लाख भनेको कुरो बजेट ठुलै हो, एकजनाको लागि गाह्रो हुन्छ।
हो, एकजनाको लागि गाह्रो नै हुन्छ। र त्यसमा पनि होइन थोरै थोरै आफ्नो इच्छा अनुसार जोडिन सक्नुहुनेछ।
त्यसमा यसो अब सक्नेले आफ्नो इच्छा अनुसार होइन 50-60 लाख इत्यादि होइन, कमसेकम अब 30-40 जना मिल्यो भने त सकिहाल्छ।
हो, धेरैजना मिल्यो भने सम्भव छ।
धेरैजना मिल्यो भने सम्भव छ। अनि त्यो त गर्नु पनि पर्छ। हामीहरूले टोयलेटको व्यवस्था नगरी त हुँदैन, सञ्चालनमा आउनै सक्दैन, बाधा हुन्छ।
हो, यो सञ्चालनमा हजुर
र एरिना पनि त्यस्तै हो, दुईवटा मुख्य कुरा।
हो।
त्यसमा चाहिँ सामूहिक लगानी नै गर्नुपर्छ।
हस्, समयसँगै जानकारीको लागि दिपेन्द्र मामालाई धेरै धेरै धन्यवाद मामा।
हुन्छ।
ल, अहिले भर्खरै मैले यहाँ दिपेन्द्र मामासँग कुराकानीसँगै यो प्यारिमिटर हुँदै म तपाईँहरूलाई एरिनासम्म लैजानेछु। एरिनासँगै माथिल्लोपट्टि पेरिमिटर बाटो, यो वालको काम मैले अघि पनि भनिसकेको छु। आज म साँझ साँझमा आएको छु। काम गर्ने टिम हुनुहुन्छ र यो गमलामा पनि दाताहरू जोडिन सक्नुहुनेछ। यो माथि चाहिँ बगमबेली फुल रङ्गी बिरङ्गीको रहनेछ र भिक्टोरियन पट यो र सबैले बुझ्ने भाषामा चाहिँ गमला र गमलाको काम भइरहेको छ भने यता यो साइडमा चाहिँ कविता गार्डन रहनेछ। योमा पनि यो गार्डनमा पनि दाताहरू जोडिन सक्नुहुनेछ र कविता आफूले लेखेर होइन राख्न पनि सक्नुहुनेछ। तर ज्येष्ठ नागरिक यो हरूको पार्क भएको कारणले गर्दा ज्येष्ठ नागरिक पार्क सम्बन्धी नै हुनुपर्ने पनि जानकारी गरौँ। र अहिले यहाँबाट म लैजान्छु यो अक्टोगन हट। अक्टोगन हट चाहिँ यति धेरै बनिसकेको छ होइन। अब यो अक्टोगन हट चाहिँ यहाँ थप बन्दैन, यो पनि जानकारी गरौँ। र यो आराम घर एउटा कम्प्लिट भइसकेको छ भने अन्य बाँकी छ र दाताहरू चाहनुहुन्छ भने चाहिँ आराम घरमा पनि जोडिन सक्नुहुनेछ। र यो प्यारिमिटर बाटो पनि माथिल्लो साइडकोमा चाहिँ बाँकी नै छ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने यसमा पनि जोडिन सक्नुहुनेछ। र यो बाटो, यो ग्याप चाहिँ यहाँ चौतारा, ब्याम्बो चौतारा रहनेछ र यहाँबाट तल चाहिँ जाने बाटो बन्द गर्नुभएको छ, किनभने त्यहाँ बिचमा काम हुँदैछ। काम गर्ने टिमसँगै म तपाईँहरूलाई यहाँ आइसकेपछि यो एक राउन्ड घुमाउनेछु। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको काम र गार्डनिङको काम पनि सँगसँगै भइरहेको छ भने यहाँ बस्ने बेन्चहरू पनि आइरहेको छ। यो डिजाइनमा रहनेछ अर्को बेन्च, यहाँ देखाउँ तपाईँहरूलाई। र यो चाहिँ आज मात्र काम गर्नुभएको कारणले गर्दा पनि यहाँ चाहिँ प्रवेश गर्न यो रोक्नु भएको छ, नत्र ओपनै हुन्थ्यो होइन। सधैँ हामी यहाँ तलबाट जान सक्थ्यौँ भने अहिले एरिनातर्फ जानेछु। र यहाँ गार्डनिङको काम सँगै यो बेन्च यसरी नै राख्नेछ र यो जाम पनि भइसकेको छ भने यो बेन्च थप नयाँ आएको छ, यो नागबेली डिजाइनमा होइन, यस्तो छ ज्येष्ठ नागरिक पार्क। यो एरिया अझ बाँकी। र यहाँबाट जाउँ, यो अक्टोगन हट कम्प्लिट भइसकेको छ। यो फिस पोन्ड हट सँगै यो बाटो हुँदै एरिनातर्फ म जाँदैछु। यो सपोर्टको लागि एकदमै यो यस्तो मजाले यहाँ दिपेन्द्र मामा इन्जिनियर बाटोमा हेरिराख्नु भएको छ भने डिजाइनर गोपाल दाई हुनुहुन्छ। र यो एरिनाको एरिया र काम भइरहेको कारणले गर्दा पनि सहज छैन। र अहिलेको अवस्था यहाँ काम सकेर पनि सरसफाइ गर्दै हुनुहुन्छ। यो रेलिङ लाउने काम पनि हुँदैछ, यहाँसम्म रहनेछ। यहाँ चाहिँ फाउन्टेन गेट रहने पनि जानकारी दिनुभएको छ भने यो बाटो चाहिँ यहाँ आएर यहाँबाट प्यारिमिटर बाटोको डिजाइन र यहाँ देख्न सक्नुहुन्छ। यसरी एकदमै बलियो तरिकाले सपोर्टको लागि यहाँ पनि यो ब्रिजको लागि, किनभने पानी जाने एरिया भएको कारणले गर्दा यसरी तयार गर्नुभएको छ। यो बाटो हुँदै पेरिमिटर बाटो राउन्ड लाउने पनि जानकारी गराउँ र एरिनाको यो डिजाइन परिवर्तन भएको छ र यो माथिल्लो साइडमा बस्ने भनिएको थियो, अहिले चाहिँ तल्लो साइडमा। अनि यो बिचमा यो पानी लाई पनि हैन देखाउने गरी भन्नुभएको छ। अब हामी अवश्य पनि काम भएको बेला पनि आउनेछौँ र अवश्य पनि हामी जानकारी दिने नै छौँ भन्दै पेरिमिटरको काम यो बाटोसँगै बस्ने बेन्च सहितको बाटो चिटिक्कको बनिसकेको छ र रेलिङ लाउने काम सँगै सफा गर्ने काम पनि गरिराख्नु भएको छ। यति सुन्दर बनेको छ। अहिले रङरोगनको काम भएको छैन र यहाँ काम गर्ने टिम हुनुहुन्छ। ल अहिले जाम गर्नुभएको हो?
हजुर, जाम गर्नु पर्यो नि।
हो, गर्न लाग्नु भएको कि भएको? ए अब मसला लाउने? ल मसला लाउनको लागि तयारी अवस्थामा यो रेलिङ, यो बाटो अहिले यो अघि पनि मैले जानकारी गराएँ, यहाँ चाहिँ काम हुँदै गरेको कारणले गर्दा चाहिँ यहाँ ओपन छैन। यहाँदेखि चाहिँ भर्खर भर्खरै काम गर्नुभएको कारणले गर्दा यहाँ चाहिँ टेक्न मिल्दैन। र यो अहिले म यहाँ तपाईँहरूलाई देखाउँ, यो एरियामा चाहिँ छाना सहितको यो ब्रिज हैन तयार हुनेछ। यहाँबाट तलबाट पानी जाने ठाउँ राखिएको छ र माथि यहाँ छाना रहनेछ। यसको लागि दाताहरू आइसक्नु भएको छ। योभन्दा अघिल्लो भिडियोमा मैले दाताहरू जोडेको थिएँ हैन। दाताहरू आएर आफै रकम लिएर आएर यहाँ बुझाएर काम के को लागि उहाँहरूले त्यो पनि भनेर जानुभएको छ भने काम गर्ने टिमहरू हुनुहुन्छ। र मौलिक घर यति राम्रो बनिसकेको छ, उद्घाटन पनि भइसकेको छ। अहिले काम गर्ने टिमहरू चाहिँ तपाईँहरूको चाहिँ कति बजेसम्म हो?
हाम्रो अब 5 बजे सिद्धिन्छ।
ए 5 बजेसम्म गर्नुहुन्छ है?
हजुर।
ल 5 बजेसम्म। अहिले छोटो दिनमा त होइन छिट्टै रात पर्ने।
हजुर।
यो जाम गरेर
हजुर, यसलाई जाम गर्ने अनि भइहाल्यो, सकिन्छ।
आजलाई होइन, ल आजलाई चाहिँ यो जाम गरेर उहाँहरूको छुट्टी।
हजुर।
अहिले चाहिँ अब दिन छोटो भएको कारणले गर्दा 5 बज्दा पनि झमक्कै भइसक्छ र पनि यो आज जाम गऱ्यो भने भोलि दह्रो भइहाल्छ होइन, त्यसको लागि जाम गर्दै हुनुहुन्छ।
हजुर।
यस्तो छ पेरिमिटर बाटोमा रेलिङको काम, यो तल्लो साइडमा सुनाखरी गार्डन। अहिले चाहिँ यहाँको काम देखाउँदै म फेरि बाहिरी उहाँहरू काम गर्दै हुनुहुन्छ धमाधम, उहाँहरूलाई धेरै डिस्टर्ब पनि नगरौँ होइन। र अब भने चाहिँ म यो सुन्दर बाटोसँगै यो फिस पोन्ड सँगै फिस पोन्ड हट कम्प्लिट भइसकेको छ। र अहिलेलाई भने चाहिँ अब तपाईँहरूलाई यो मौलिक घरतर्फ लैजानेछु र काम गर्दै हुनुहुन्छ त्यहाँ पनि लैजानेछु काम गर्दै गर्नुभएको टिममा। ल अहिले म फेरि यो गार्डन बाटो हुँदै अहिले मौलिक घरतर्फ र काम गर्ने टिम माथि हुनुहुन्छ। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क मेयर ढुक्क साम्पाङको परिकल्पना र यो ज्येष्ठ नागरिक पार्क बनिसकेपछि पनि ज्येष्ठहरूलाई चाहिँ यहाँ आउनको लागि यो कुनै पनि इन्ट्री फी नलाग्ने पनि जानकारी गराउँ। र यो गार्डनिङको लागि दाताहरूले ल्याउनु भएको। ल अहिले चाहिँ यो मौलिक घर चिटिक्क है बनिसकेको छ र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ पहिलो यो संरचना उद्घाटन पनि भइसकेको छ र एकदमै रुचाइ पनि दिनुभएको छ। अब भने चाहिँ म यहाँ काम गर्ने टिमतर्फ नै म जोडिनेछु यहाँको यो पुरा भइसकेको काम देखाउँदै। अहिले चाहिँ यो welcome कटेज तल्लोपट्टि देख्न सक्नुहुन्छ।
अहिले यो welcome कटेज तल्लो साइडमा चाहिँ यो पलम वाल लाउँदै हुनुहुन्छ। एकदमै बलियो। ज्येष्ठ नागरिक पार्कमा चाहिँ यो पलम वाल अहिले welcome कटेजको सपोर्टको लागि सँगै ज्येष्ठ नागरिक पार्कको सौन्दर्यकरणको लागि। अहिले तपाईँहरू चाहिँ धरान कतिबाट?
5बाट।
5बाट?
हजुर।
यो टोली नै?
आठटार।
यो टोली नै?
हजुर, यो टोली 6 जनाको ग्याङ छौँ हामी।
हजुर, आँपटारबाट।
आठटारबाट।
ओहो, आँपटार टोली पो हुनुहुँदो रहेछ त।
हजुर।
अब साँझ कति बजेसम्म गर्ने हो साँझ?
हामी देखिन्जेल काम गर्छौँ।
ओहो,
हजुर। भोक लागिन्जेल देखिन्जेल।
देखिन्छ कडा है, देखिन्जेल भनेपछि त।
हजुर।
कहिलेबाट हुनुहुन्छ यहाँ?
हामी हिजोदेखि नै थाल्यौँ।
ए, हिजोबाट।
हजुर।
2 दिनमा यति धेरै काम। यही हिसाबले हो भने कति दिनमा सक्नुहुन्छ?
3 दिन 4 दिनमा सकिन्छ कि भनेको।
हो, 6 जनाको टोली।
हजुर। हजुर।
ल, 6 जनाको टोली आँपटारबाट आउनुभएको उहाँहरू 5बाट। अब काम सकेर फेरि जाने हो,
हजुर, कोही पठाउनुहुन्छ भने जाने हो, फेरि अब काममा लाउनुहुन्छ भने हामी बसिरहने, हिउँदोमा किन गइरहनु घर।
यहीँ बस्नुहोस् हो। ल, एकदमै रमाइलो जाडोमा होइन
जाडो त त्यति जाडो छैन, हिमाल जस्तोमा होइन।
भनेपछि जाडो पनि छैन।
छैन।
तपाईँहरू यतातिर योभन्दा अगाडि पनि आउनु भएको थियो?
घुमफिरमा चाहिँ यो ठाउँ ठाउँ जाली लाउनु चाहिँ कुनै मौकामा आइन्थ्यो।
ए, ग्याबिङ जाली।
हजुर।
अहिले चाहिँ पलम वाल होइन त?
अहिले चाहिँ यस्तै जाली पनि काम पाइयो भने लगाइहाल्छौँ नि।
ए, तपाईँहरूको टोली यो ग्याबिङ जाली सँगै के के गर्नुहुन्छ?
जाली यस्तो यस्तै हो, हामी चाहिँ ठोकठाके मात्रै धेरै।
ढुङ्गा टोली हो, ढुङ्गा टोली।
हजुर, ढुङ्गा टोली, फलाम टोली हामी त्यति आउँदैन फेरि।
ओहो, ढुङ्गाको काम चाहिँ आउँछ होइन त? एकदमै रमाइलो। आँपटारबाट आउनु भएको उहाँहरू 6 जनाको टोली, आँखा देखिन्जेल काम गर्ने उहाँहरू होइन?
हाम्रो त त्यही हो बानी टोली।
ल, कडा। बिहान चाहिँ कति बजे?
बिहान पनि देख्नु थालेपछि लाग्यो कि के हो।
काम गर्ने तरिका त एकदमै होइन,
भोक लाग्दा त सक्दैनौँ, भोक नलाग्दा चाहिँ हामी
आँखादेखिको त काममा लाग्यो।
हजुर।
ल, उहाँहरूसँगको कुराकानी र यो काम कम्प्लिट भइन्जेलै उहाँहरू यहाँ नै रहनुहुनेछ। यसरी कस्तो भइरहेको छ यो एरियामा काम गर्दा? सहज असहज?
सहज नै हो नि यतिको नि।
हो
अब यो सहज हुनु र अप्ठ्यारो त आफ्नै मनै हो, आफ्नो मनले नै सहज अब सकिन्छ अरे सहज काम गरिराख्नु, सहज नै गरिराखेको।
हो, सहज असहज आफ्नो मनै हो।
हजुर।
ल, भनेपछि सहज।
सकिएन भने त गइहालिन्छ नि।
उहाँहरूसँगको रमाइलो कुरा, सकेन भने गइहालिन्छ,
गइहालिन्छ।
सकेर नै हो होइन त?
हजुर।
ल, यसरी काम गर्ने टोलीसँगको कुराकानी। उहाँहरू 6 जनाको टिम हुनुहुन्छ र यो विशेष गरी यो पलम वालको लागि उहाँहरू यहाँ हुनुहुन्छ र चिटिक्कको यो वाल लाउने काम पनि भइरहेको छ। ल, जानकारीको लागि धेरै धेरै धन्यवाद है हजुरलाई। अब आँखा देखिन्जेल भनेपछि त होइन, अहिले त उज्यालै छ।
भोक पनि लागेको छैन, ठिकै छ अहिले।
हजुर,
यो मजा भइरहेको छ नि, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ होइन? ल, Welcome कटेज नजिकैको कामसँगै उहाँहरूसँगको रमाइलो कुराकानी मैले जोडिसकेको छु। र अहिलेलाई चाहिँ यति नै जानकारी। विशेष गरी तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै आजलाई चाहिँ यो कामसँगै यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।